अहिले जुन आधारभूत अस्पतालहरू यो 57वटा बनिसकेका छन्, पूर्वाधार बनेको छ, त्यसमा जनशक्ति र उपकरण उपलब्ध गराएर छिटो सञ्चालनमा ल्याउनका निम्ति हामीले चाहिँ काम सुरुवात गरेका छौँ। अब बाँकी अस्पतालको पूर्वाधार बनेको पनि छैन, पूर्वाधार बन्नका निम्ति स्रोत सुनिश्चित भएको स्थिति छैन। त्यसैले त्यो सबै अस्पतालको पूर्वाधार सम्पन्न गर्नका निम्ति अहिले तत्काल स्रोत सुनिश्चित हुने आवश्यकता अनुसार रकम उपलब्ध गराउन सक्ने स्थिति छैन। अब हामीले एकै प्रकारको डिपिआर गरेर कम लागतमा बाँकी अस्पतालहरूको पूर्वाधार सम्पन्न गर्ने गरी योजना ल्याउने र आगामी बजेटमा न्यूनतम रकम उपलब्ध गराउने, जस्तै एउटा अस्पताल बनाउन 2 करोड लाग्छ भने 1 करोड सङ्घीय सरकारले दिने, 1 करोड प्रदेशले र स्थानीय तहले चाहिँ त्यसमा योगदान गर्नुपर्ने स्थिति निर्माण गर्न पर्ने हुन सक्छ। हामी यस्तो खालको प्रस्ताव लान खोजिरहेका छौँ र आधारभूत अस्पताललाई उपचारात्मक सेवा दिने अस्पतालका रूपमा नभइकन निरोधात्मक क्षेत्रमा सेवा दिने, जस्तै त्यसले चाहिँ भ्याक्सिन लगाउने, भ्याक्सिन स्टोरेज गर्ने, भ्याक्सिन कहिलेदेखि कहिलेसम्म के को भ्याक्सिन उपलब्ध छ त्यसको प्रचार प्रसार गर्ने र निरोधात्मक क्षेत्रमा जस्तै व्यक्तिले किडनी कसरी जोगाउन सक्छ, क्यान्सर शरीरमा प्रवेश हुन नदिन के गर्नुपर्छ, नागरिकलाई स्वास्थ्य सेवाको चेतना, स्वस्थ रहन कसरी सकिन्छ भन्ने चेतना विस्तार गर्नका निम्ति त्यो आधारभूत अस्पतालहरूले काम गर्ने स्थिति हामीले बनाउन खोजिरहेका छौँ। त्यसैले अस्पतालको वर्गीकरण गर्ने सन्दर्भमा आधारभूत अस्पतालले चाहिँ निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले त्यसको संरचना विकास गर्न प्रस्ताव गर्न खोज्दैछौँ। त्यो तयारी अवस्थामा रहेको कारणले अहिले नै त्यसका बारेमा धेरै कुरा म भन्न चाहन्न।